Hello, welcome to the channel. तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा फेरि स्वागत छ। आज हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ होइन। अहिले हेर्न सक्नुहुन्छ बाटोमा छौँ हामी। भनिसकेपछि बुझिहाल्नुभयो होला हामी कुनै गन्तव्यतिर काहीँ कुनै यात्रामा छौँ भन्ने कुरा। अब अहिले हामी टोखा हुँदै नुवाकोट जाने जुन बाटो छ, यो त्रिशुली निस्किने बाटो छ नि, त्यो बाटोतिर हामी जान्छौँ आज होइन। त्यतातिर क्याम्पिङ स्पटहरू अनि पिकनिक स्पट पनि एकदम राम्रो छ त्यहाँ खोलाको छेउछाउतिर हुन्छ नि, त्यो ढिकुरे अनि हुँदै अब त्यो एरियातिर चाहिँ हामी जानेवाला छौँ। बाटोको अवस्था के छ, कस्तो छ, त्यो कुरा पनि हामी हेर्नेछौँ। अनि त्यसपछि काठमाडौँभित्रबाट अब नजिकै अब यसो रिफ्रेसिङ गर्नको लागि चाहिँ कतै निस्किन पऱ्यो भनेदेखि वान अफ the त्यो पनि एउटा राम्रो अप्सन हुन्छ जस्तो लाग्छ। अनि त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। त्यो भएको भएर चाहिँ अब हामी अगाडि बढिरहेछौँ। अहिले कति बज्यो? अहिले 12 बजेको छ, दिनको 12 बजिसकेको छ। अब हामी यात्रा सुरु गर्छौँ। मैले चाहिँ यहाँ ट्रिप मिटर पनि सेट गरिरहेको छु, कति किलोमिटर हुँदो रहेछ भनेर। त्यो पनि याद गर्नु पर्यो। अहिले हामी अब दरबारमार्ग जाँदैछौँ। दरबारमार्गमा गएर त्यहाँबाट चाहिँ अनि फाइनली हाम्रो आजको यात्रा हामी स्टार्ट गर्नेवाला छौँ। अब हामी कताबाट जाने त? महाराजगञ्ज निस्केर जाने कि? त्यही त गर्नु पर्ला नि होइन? यहाँबाट लेफ्ट,
यताबाट लेफ्ट,
लेफ्ट गएर जानु पऱ्यो होइन त? हामी कहाँ आइपुग्यौँ? राष्ट्रपति भवननिर आइपुग्यौँ है हामी। पानी पोखरी आइपुगेका छौँ। ल हामी त्यही राष्ट्रपतिको त्यो कम्पाउन्डको छेउको बाटोबाट लेफ्ट लियौँ। अब यो बाटो चाहिँ सामाखुसीतिर निकाल्छ यसले एकैचोटि। त्यो भयो भनेदेखि हामी त्यो नारायण गोपाल चोक, महाराजगञ्ज चोकको जाममा बस्नु पर्दैन कि। अब त्यताबाट हामी हिँडिरहेछौँ। यो लोकालिटी पनि राम्रो छ, दामी छ नि। शीतल निवास, शीतल निवास अहिले राष्ट्रपतिको ऊ छ। के लेखाएको छ? थाई एम्बेसी रहेछ है यहाँ, थाई एम्बेसी छ। यहाँ रोटरीले चाहिँ टेम्परेचरको ऊ हालेको रहेछ, डिजिटल थर्मोमिटर 22 डिग्री सेल्सियस देखाइरहेको थियो। यहाँ जिम्नीको टेम्परेचरले चाहिँ 21 डिग्री देखाइरहेको छ बाहिरको। क्या दामी ओह्रालो रहेछ यार। नेपाल पुलिसको केनाइन अफिस भन्छ यहाँ, कुकुरहरूलाई तालिम दिने हुन्छ नि, यतैतिर हो क्या। ल हामी त्यहाँबाट त्यो पानी पोखरीबाट भित्र छिरेको 2 मिनट पनि नभइकन यता लगभग सामाखुसीतिर पुग्यौँ क्या। त्यो चाहिँ लास्ट चाहिँ दामी सर्टकट बाटो हो। ल हामी चाहिँ यो टोखा जाने बाटोतिर आइपुगेका छौँ होइन। अब हामी यता मोडिँदैछौँ। हेर्नु न यहाँ चोकको अवस्था क्या। अब यो स्कुटी पनि आएछ, ट्रक पनि आएछ, बाइक पनि आएछ, को कता जान्ला हो, बेहाल छ चोक भद्रगोल। अब यो बाटोको यो बिचरा यो कहिले बन्ने हो होइन, यो एक्सटेन्सन भएर कहिले सकिने हो। यतातिर बस्ने मान्छेको चाहिँ स्वास्थ्य पनि खेलबाड गर्यो क्या यो गभर्मेन्टले। मसान गल्लीको किरण दाईको पसल रे यहाँ है। यो टोखाभित्र अचम्म लाग्छ कि मलाई यो बाटो हेर्दाखेरि होइन, यस्तो घना बस्ती भइसकेको छ कि। अब बिग मार्ट यहाँ छ, ब्याङ्क छ होइन, केएफसी भन, यहाँ सुन चाँदीको पसलदेखि यहाँ नपाउने कुरै केही पनि छैन क्या। यो टोखा नगरपालिका आफैमा एउटा मिनी काठमाडौँ जस्तो भइसकेको छ कि। अचम्म लाग्छ कि यो ठाउँ यति डेभलप भएको देखेर। झ्याप्प ब्रेक हान्यो। टेरियस र ल्यान्ड क्रुजर फ्रील्यान्डरको, ए ल्यान्ड रोभर फ्रील्यान्डरको झन्डै घम्सा घम्सी परिसकेको छ। ल अब चाहिँ हामी टोखा नगरपालिकामा प्रवेश गऱ्यौँ कि जस्तो लाग्यो है। हार्दिक स्वागत छ भनेर बोर्ड रहेछ। अब यो टोखा नगरपालिकाको सम्बन्धित मान्छेले हेर्नु भएको छ भनेदेखि त्यो डिस्कलर भइसकेको रहेछ है, पेन्ट गर्ने बेला भएछ। यो हाउसिङ पनि बाटोले बिरानो मोड लियो यहाँबाट। ल हेर, तार चुडिएर त्यो अगाडि।
त्यो ठुलो कन्टेनर गइरहेको थियो एउटा, त्यसैले चुडाए जस्तो छ। ऊ त्यो ठुलो ट्रक अगाडि लागेको छ, ओभरटेक गर्न पनि नमिल्ने कि एकदम सानो छ है बाटो। अनि फेरि एकदम बिजी के, असाध्यै बिजी बाटो रहेछ। केही न केही कन्स्ट्रक्सनको काम, अब यहाँ पनि प्राधिकरणले ट्रान्सफर्मर राखिरहेको जस्तो छ। अब त तलैबाट जाउँ,
सिधै जान मिल्छ।
यतैबाट जाउँ नि त होइन, हाइवेबाट जाउँ। त्यहाँ भित्रबाट पनि जान त मिल्छ, तर एकदम साँघुरो बाटो छ कि त्यो। अनि त्यसपछि यो नयाँ यो हेर्न खोज्या पनि हो। Welcome to natural habitat of Jimny भन्नु पऱ्यो नि त। अब अफ रोड अलिअलि भए पनि। यो खाली कन्टेनर यस्तो बत्तिया छ है, त्यो मेरो हिसाबमा त्यो उता केरुङ नाका नै जान्ला जस्तो छ। त्यो बौलाएर चलाइरहेछ कि त्यो ट्रकवालाले। अघि झन्डै एउटा स्कुटरवालालाई हानिदियो, अपोजिट डिरेक्सनबाट आइरहेको स्कुटीलाई। त्यो स्कुटीवाला पनि रोकेर हेरिरहेको थियो, त्यसले पनि साथै खायो मेरो भन्ने हो त। यता चाहिँ अलिकति बाटो पिच हुन बाँकी रहेछ। अब बाइकमा आउने मान्छेहरू त अब सिधै त्यो गेटबाट भित्र छिरे भइहाल्यो। अब गाडीमा पनि सानो गाडी कारहरूमा त केही फरक पर्दैन, जान मिल्छ। विलिङली नै यताबाट आएको हो। अब यहाँबाट त दुईवटा बाटो आयो नि त, कता जाने हो? यतै जाने त होला नि है। ट्रक यतै गएको छ। अब लजिकले पनि त्यो ट्रककै पछि जाउँ भनिरहेको छ, त्यो ट्रक उतै जानु ला जस्तो छ। हामी अहिले टोखा पञ्चटार भन्दो रहेछ, यता बोर्डतिर पञ्चटार लेखिरहेछ कि झिल्ली चोक हो कि के लेखिरहेछ, भिल्लीतार चोक रे। भिल्लीतार चोक भन्ने ठाउँमा आइपुगेका छौँ। 1 बजेको छ है, 21 डिग्री सेल्सियस छ बाहिरको टेम्परेचर। बाटो चाहिँ मजाको बाटो छ, यो बाटो एकदमै मजाको बाटो छ। अनि ड्राइभ पनि इन्जोय गरिरहेको छु म त, न्यानो छ भित्र गाडीमा। यस्तै छ। त्यो ट्रक त बत्तिएर कन्टेनर त कहाँ पुग्यो पुग्यो, यहाँ देखे जति सबै तार छुँदै हिँडिरहेछ कि त्यसले कहाँनिर तार झारेर बर्बाद पारिदिन्छ जस्तो लागिरहेछ त्यसले। अहिले माथि यो सकिएर माथि त्यो उकालो लाग्छ नि, अनि त्यसपछि चाहिँ मजा आउँछ कि त्यो जङ्गलको बिचमा उकालो जस्तो हुन्छ। तर यता बस्ती चाहिँ कस्तो बाक्लो भएको कि अब यहाँ माथिसम्म पनि बस्ती देखिन्छ है। अनि माथिबाट चाहिँ यता काठमाडौँको साउथ काठमाडौँ ललितपुर साइड अति दामी देखिने कि भ्यालीको। ल हेर्नु, यो काठमाडौँ तुवालो लागेर, यो कुहिरो लागेर पोल्युसन के काठमाडौँको अहिले यस्तो पोल्युटेड भएको छ कि काठमाडौँ है, सास फेर्दा पनि यो सास प्रश्वास सम्बन्धी रोग लाग्ने एकदम त्यो ऊ छ कि, यस्तो अवस्था चाहिँ छ। केही क्लियर देखाएको छैन, भिजिबिलिटी नै छैन कि ल काठमाडौँको है। माथि प्लेनबाट हेऱ्यो भनेदेखि त केही पनि देखिँदैन होला कि। ल यो बाटो हेर्नु, बाटो हेर्नु, बाटो चाहिँ एकदम ढलान गरेको उकालो व्यापक बाटो छ है। अनि एकदम यो ओसिलो ठाउँ छ क्या, घामै नलाग्ने क्या। अब त्यो उता तल घाम लागेको ठाउँमा 21 डिग्री सेल्सियस देखाइरहेको थियो, अब अहिले जङ्गलभित्र छिरेपछि 19 डिग्री, 2 डिग्री सेल्सियस घट्यो क्या टेम्परेचर। चिसो पनि चिसो, तर बाटो चाहिँ दामी छ। अनि एउटा कुरा याद गर्नु होला, प्राय हाम्रो गाडीहरूमा बाइकहरूमा यो पेट्रोलको त्यो ट्याङ्कीभित्र चाहिँ त्यो पेट्रोलको त्यो इन्डिकेटर हुन्छ नि, लेभल चेक गर्ने, अब त्यो चाहिँ सायद अगाडिपट्टि हुन्छ क्या र। अनि उकालोमा हिँड्दाखेरि अब।
पेट्रोल जति सबै अब त्यो ग्राभिटीले गर्दाखेरि पछाडि सर्छ नि त, त्यो भइसकेपछि वात्तै रेन्ज घट्ने के। अब अघिसम्म 130 140को रेन्ज आइरहेको थियो, उकालो हिँडेको 1 किलोमिटर पनि भएको छैन, 92मा झरिसक्यो कि। अनि मान्छे अब ड्राइभरलाई अब के लाग्छ भने ओहो पेट्रोल छैन कि गाडीमा, वा पेट्रोल नपुग्ने हो कि भने जस्तो पारिदिन्छ क्या। तर त्यस्तो होइन, एक्चुअलमा त्यो त्यस्तो हुँदैन, उकालो भए भएर त्यो नदेखिएको। सम्म बाटोमा हिँड्न थालेपछि फेरि ऊ भइहाल्छ, त्यसको एकुरेट मेजरमेन्ट जे छ त्यो आइहाल्छ कि। ल हामी चाहिँ भर्खरै यो डाँडोको टुप्पोमा आएर अनि त्यहाँ आर्मीको एउटा चेकपोस्ट जस्तो रहेछ, अनि राष्ट्रिय निकुञ्जको ऊ पनि रहेछ क्या त्यहाँ, त्यो कार्यालय पनि रहेछ। अनि त्यो ठाउँबाट चाहिँ अब हामी ओह्रालो लाग्यौँ। ओहो यो बस काटेको हेर्नु न, पुरै काटेर ल्याइरहेको छ, क्या दामी तरिकाले काट्यो।
Pro Max.
बस गुरुजी अब यहाँबाट भित्र जाने हो भनेदेखि हाइकिङ स्पटहरू यताउता आउँछ। यो मोड चाहिँ गजब बनाएर रहेछ, बडो टेक्निकल मोड रहेछ कि हो, बहुत टेक्निकल मोड हो। अलिक एक्सटेन्ड गरे भयो भने। ल अहिले हामी ओह्रालो बाटो आइरहेछौँ होइन। अनि अस्ति हाम्रो लोमान्थाङको भिडियोमा चाहिँ, बाई the way लोमान्थाङको हाम्रो अप्पर मुस्ताङको भिडियो हेर्नु भएको छैन भनेदेखि त्यो हेर्नु होला है। हामी पहिलोचोटि गएको थियौँ जिम्नी लिएर, अति नै रमाइलो भएको थियो। अनि मैले यसको यो 4x4 system, यसको सबै कुरा चाहिँ मैले टेस्ट गर्न मौका पनि पाएको थिएँ क्या। अनि त्यो पुरानै भिडियो छ, तर त्यो भिडियोमा एउटा कमेन्ट गर्नुभएको थियो कि एकजनाले चाहिँ यो जिम्नीको चाहिँ यो ब्रेकिङ राम्रो छैन, अनि हाई अल्टिच्युडमा चाहिँ यसको ब्रेकले कस्तो पर्फर्म गर्यो भनेर एकजनाले कमेन्ट गरिरहनु भएको थियो। त्यसमा चाहिँ यस्तो हुन्छ कि यो अब जिम्नीको ब्रेक भनेर चाहिँ अब गाडीको ब्रेकमा चाहिँ केही पनि समस्या छैन, डिफेक्ट पनि छैन। अब यस्तो गाडीहरू भनेको यो अब मास प्रोडक्सन हुने गाडी हो, अनि त्यो पनि अब जिम्नी भने नयाँ गाडी पनि होइन, 2018देखि चाहिँ कन्टिन्युसली प्रोडक्ट भइरहेछ, के भन्छ म्यानुफ्याक्चरिङ भइरहेछ, एसेम्ब्लिङ भइरहेछ होइन। अनि 2020बाट चाहिँ इन्डियामै म्यानुफ्याक्चरिङ हुन थालिसकेको थियो कि थ्री डोर। अनि थ्री डोर पनि अब त्यो इन्डियामै म्यानुफ्याक्चरिङ भएर चाहिँ अब वर्ल्ड वाइड सिपमेन्ट त्यो गरिरहेको थियो उहाँबाट 2020देखि। त्यो भएको भएर अब यसको यो गाडीको केही पनि नयाँ छैन कि, यो खालि दुईवटा ढोका थपेर यसलाई 5 डोर बनाएर निकालेको मात्रै हो। त्यो भएर यो ट्राइड एन्ड टेस्टेड हो, यसको इन्जिनमा पनि समस्या छैन, गाडीमा पनि केही पनि समस्या छैन। तर अब ब्रेकिङ भने चाहिँ ड्राइभरमा पनि एकदमै भर पर्ने कुरा हुन्छ क्या। जस्तै कि अहिले ओह्रालो, हामी अहिले बाटो ओह्रालो छ होइन, अब ओह्रालो बाटोमा चाहिँ नेचुरली अब ग्राभिटीले काम गर्छ, अनि तपाईँले चाहिँ अब नर्मल उसमा चाहिँ तपाईँले जुन गियरमा चलाउनुहुन्छ त्यो गियरमा ओह्रालोमा हाल्नुभयो भनेदेखि चाहिँ अब गाडी चाहिँ अब एकदम अब छिटो हिँड्न थाल्ने हुन्छ नि त। अनि त्यो भएको भएर मान्छेले चाहिँ के गर्छ भने ब्रेकमा खुट्टा राखेर हिँड्ने हुन्छ क्या होइन। अब अगाडि हेरौँ न होइन, जस्तै कि अब अगाडिको यो इलेक्ट्रिक गाडी छ, अब ओह्रालो जाँदै गर्दाखेरि चाहिँ अब यो गाडीले ब्रेक थिच्दाखेरि उसको त्यो पछाडिको ब्रेकको इन्डिकेटर बल्छ क्या होइन। अब त्यो गाडीको ड्राइभर अब उसले ब्रेक थिच्या छैन अहिले, ऊ अहिले थिच्यो, अहिले त्यो ब्रेक बल्यो होइन, तर उसले थिचिरहेको त छैन नि त। अनि धेरै जसो मान्छेहरू अब अलिकति इनएक्सपिरियन्स ड्राइभरहरू उनीहरूले कसरी चलाउँछन् भने ब्रेक थिचिरहेको हुन्छ क्या, अनि ब्रेक मात्रै थिचिरहने, जस्तै कि अब गाडीको गियर चाहिँ 3 गियरमा राख्ने, अनि त्यसपछि ब्रेक चाहिँ थिचिरह्यो भनेदेखि इभेन्चुली त्यो फ्रिक्सनले ओभर फ्रिक्सन भएर अनि ओभर हिट भएर चाहिँ त्यो ब्रेकले काम गर्न छोड्छ क्या। त्यो भएर मैले भन्न खोजेको चाहिँ के हो भने हाई अल्टिच्युड होस् अथवा चाहिँ तपाईँ नर्मल उसमा चाहिँ चलाइरहनु भएको छ होइन, त्यसमा तपाईँले ओह्रालोमा चलाउनु पऱ्यो भनेदेखि चाहिँ इन्जिन ब्रेक युज गर्नुपर्छ क्या। अब यो इन्जिनवाला गाडीमा इन्जिन ब्रेक हुन्छ, अब त्यो अगाडिको ब्याट्री गाडी हो, त्यो ब्याट्री गाडीमा चाहिँ उसले मोटर ब्रेक लाउँछ के लाउँछ थाहा छैन मलाई, तर त्यो उसैलाई थाहा होला। तर इन्जिन भएको गाडीमा चाहिँ इन्जिन ब्रेक पनि लाउनुपर्छ। त्यो भनेको चाहिँ जस्तै कि तपाईँ 3 गियरमा हिँड्नुहुन्छ नर्मली भने अब 1 गियर तपाईँ झारिदिनु क्या, 2 गियरमा झारिदिनु, 2 गियरमा हिँड्नुहुन्छ भने 1 गियरमा झारेर चाहिँ त्यसरी हिँड्नुभयो भने इन्जिनले पनि ब्रेक लाउँछ अनि ब्रेकलाई पनि धेरै टेन्सन पर्दैन क्या। अनि त्यसपछि अब अलिकति अफ रोड बाटो छ, अलिकति त्यस्तो बाटो आयो भनेदेखि चाहिँ अब ब्रेक थिच्यो भने झन् चिप्लिन सक्छ नि त। अनि त्यस्तो केसमा चाहिँ के गर्नुपर्छ भने हिल डिसेन्ट कन्ट्रोल यो स्विच छ नि, 4 हाई तानेर यो स्विच थिचिदिएपछि अनि त्यसपछि आफै गाडीले पनि ब्रेक लाउँदै हिँड्छ। अनि त्यो भएपछि गाडीको जुन त्यो ब्रेक छ ब्रेकलाई चाहिँ केही पनि इफेक्ट गर्दैन क्या। यही हो। ल यहाँ लोकल भाले पोथी चरिरहेछन् है, गुरुङ भाइको खाजा घर भनेर भालेको फोटो राम्रो बनाएर रहेछ, बिल्डिङ पनि राम्रो बनाएर रहेछ।
यो ठाउँमा यो जिम्नी लिएपछि हामी एकचोटि हिँडेका थियौँ हिँड्न चाहिँ, त्यसपछि आजै हिँडे हो जस्तो लाग्छ। एक वर्षै भयो होला यो बाटोमा हिँडेको। जति पटक आयो त्यति पटक यो बाटोमा केही न केही नयाँ देखिरहेको छ कि। अब अहिले त झन् तल यो नागढुङ्गाको बाटोले गर्दा होला, त्यो बाटो नराम्रो भएर होला, यो बाटो धेरै बढ्यो कि। यहाँ भाडा गाडीहरू रोक्ने सिस्टम हेर्नु न, कसले बढी रोड अकुपाई गरेर रोक्छ भन्ने छ कि। चेतना कहिले आउँछ होला है? यो चेतना चाहिँ आउनै पर्यो कि छिटो। एकजनाले कमेन्ट गरिरहनु भएको थियो कि हाम्रै भिडियोमा, पुरानो कुन चाहिँ भिडियो थाहा छैन, सायद त्यो उसको भिडियो हो जस्तो लाग्छ मलाई, मनाङको भिडियो हो जस्तो लाग्छ। मनाङको भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला है। हामीले चाहिँ जिम्नीलाई एकदमै स्नोफल भएको टाइममा हामीले लिएर गएर स्नोफलमा अफरोडिङ गरेका छौँ कि, अति नै बवाल भएको थियो। त्यो पनि रमाइलो छ, हेर्नु होला भिडियो चाहिँ। त्यसमा एकजनाले कमेन्ट गर्नुभएको थियो कि उहाँ यो खाडी मुलुकमा चाहिँ गाडी चलाएर धेरै वर्ष गाडी चलाएर आउनु भएको रहेछ हाम्रै नेपाली दाजुभाइ। अनि त्यसपछि अब त्यहाँ त अब संसारभरिका मान्छे आउँछन् नि त गाडी चलाउनलाई। अब अरू अरू देशहरू पनि जानुभएको रहेछ, एक दुईवटा देशमा गाडी चलाइसक्नु भएको रहेछ। अनि त्यसपछि नेपालमा आएर हिँड्दाखेरि कस्तो लाग्यो भने नेपालमा मान्छेहरू चाहिँ साह्रै जङ्गली लागेछ कि गाडी चलाएको हाम्रो तरिका हुन्छ नि, विशेष गरिकन हाम्रो यो सार्वजनिक यातायातहरूको। अनि त्यसपछि उहाँले कमेन्ट गर्नुभएको थियो कि बडो चित्त बुझेको थियो कि त्यो कुरा चाहिँ मलाई। अनि बाटोमा हिँडेपछि चाहिँ त्यस्तै त्यस्तै कुरा याद आउँछ कि। यतातिर कहाँ हो बाटो भाँसिया जस्तो लागेको छ मलाई पहिला, अहिले चाहिँ के रहेछ? क्या दामी घुम्थ्यो यार, क्रिस क्रस बाटो क्या। बाइकरहरू पनि मजाले घाम तापिरहनु भएको छ। यो बाइकमा चाहिँ साह्रै रमाइलो हुन्छ क्या यो बाटोमा आउनुलाई। म रोयल एनफिल्डमा आएको थिएँ, हामी के भन्छ प्रभा र म हामी लाङटाङ ट्रेकिङ जाँदाखेरि चाहिँ यही बाटोबाट हामी स्याफ्रुबेसीसम्म पुगेका थियौँ कि बाइकमा, एनफिल्डमा गएको थियौँ। अनि त्यसपछि साह्रै रमाइलो बाटो छ यो चाहिँ। बाटो चाहिँ अति दामी। अहिले यो बाटोमा इलेक्ट्रिक गाडीहरू धेरै चल्दो रहेछ क्या, पब्लिक ट्रान्सपोर्ट। पब्लिक ट्रान्सपोर्ट राम्रै हो। पहिला पहिला डिजेल गाडीहरू हुन्थ्यो, अनि त्यो पनि अब टाइमली सर्भिस नगर्ने, अब लङ रुटको गाडीहरू, अब पब्लिक गाडीहरू अब सर्भिसिङमा लगेर भनेदेखि एक दिन खराब हुन्छ, एक दिन पुरै वेस्ट हुन्छ, अनि बाटोबाट निस्किन्छ नि त गाडी। त्यो भएर मान्छेहरूले सर्भिस नै गर्न लाँदैन थियो क्या। बरु यस्तै ठिकै ब्याट्री हाल्यो, ब्याट्री चार्ज गर्यो, सर्भिसिङ रिपेयर पनि मेन्टेनेन्स पनि खासै नपर्ने, अनि लङ रुट हो, त्यो भएर ब्याट्रीको पैसा पनि असुल हुने, यो धेरै राम्रो हो। पब्लिक ट्रान्सपोर्टमा चाहिँ इलेक्ट्रिक मलाई अति दामी लाग्छ। ए तरकारी सरकारी त थिएन है?
थिएन।
बुद्धिज्मको यहाँ माथि ध्यान केन्द्र जस्तो टाइपको रहेछ, के हो? बाटो पनि साह्रै राम्रो कि, घुमाउरो साँघुरो बाटो चाहिँ अलिक एटेन्टिभ भएर चाहिँ चलाउनु चाहिँ पर्यो, किनकि बाइकहरू छ्यापछ्याप्ती आइरहेछ। बाइक मात्रै होइन, इलेक्ट्रिक गाडी पनि आइरहेछ। ढलान गरेको बाटो, चट्टान है, यताबाट पनि राम्रो भ्यू देखिरहेछ। अब यतापट्टि यो राइट साइडमा जति पनि देखिरहेको छ यो त नुवाकोट नै त होला नि। हामी टेक्निकली अहिले नुवाकोट जिल्लामै हिँडिरहेको जस्तो लाग्छ मलाई चाहिँ। फेरि के गाउँ आए जस्तो छ।
बस कत्रो बस के, यो बाटो हेरेर यो बस र ट्रक चाहिँ धेरै ठुल्ठुलो कुद्ने भयो कि यहाँ। पहिलोचोटि आएको मान्छे त तर्सिन्छ होला क्या, त्यो कुनै कुनै मोडमा त्यो बस कसरी कट्छ भनेर हुन्छ नि। चापाबोट भन्ने ठाउँ आयो है, चापाबोट भन्ने ठाउँ आयो। अनि यहाँनिर चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ। ट्रक ड्राइभरको घुमाउने ठाउँ हेरौँ न, त्यहाँ ट्रक घुमाउने ठाउँ। ओ बाटो ढलान, पुरै ढलान ढलान गरेको बाटो छ, दामी नै छ क्या, दामी बाटो चाहिँ दामी छ। ओह्रालो। झर्ना है, गाडीमा पनि पानी परिरहेछ क्या, माथिबाट पानी आइरहेछ क्या।
पानी पऱ्यो फिल भइरहेछ।
अनि यहाँनिर चाहिँ एउटा सानो मन्दिर पनि बनाएर रहेछ, रक्षा गर्नुहोस् प्रभु। यहाँ पनि अर्को झर्ना। ल, काठमाडौँबाट हामी 31 किलोमिटर आएको छौँ। काठमाडौँबाट 31 किलोमिटर्स आउँदाखेरि नि यस्तो राम्रो राम्रो दुईवटा झर्ना चाहिँ देख्न पाइन्छ है। अनि त्यहाँ त्यो पछाडिको झर्नामा त फ्री कार वास पनि हुने जस्तो लाग्यो कि हेर्दाखेरि। दुईवटा झर्ना गयो, यहाँ अर्को पनि छ ल है, तेस्रो। ल ओ यो यस्तो टर्निङमा चाहिँ अब यो बक्सी डिजाइन भएको जति पनि गाडीहरू हुन्छ नि, टिपिकली एसयुभीहरू, स्कर्पियो होस्, यो जिम्नी भयो होइन, अनि अरू अब बक्सी डिजाइन भएको 4x4हरू जति पनि हुन्छ, अब एरोडाइनामिक हिसाबले अब त्यति राम्रो उचित मानिँदैन कि। जस्तो कि अब घुम्तीमा मोडिनु पर्यो भने जस्तो कारले सट्ट मोड्न सक्ने हुन्छ नि, सेडान कारहरू जस्तो टाइपको होइन, अझै अब जति होचो कार भयो त्यति दामी अब मोडिने भयो। अब स्पोर्ट्स कारहरूले त ड्रिफ्ट नै हानिरहेको हुन्छ होइन। अब यो चाहिँ अब यिनीहरूको यो अब त्यो डिजाइनले गर्दाखेरि चाहिँ त्यो गर्न मिल्दैन नि त। अनि अलिकति स्पिड बढी भयो भनेदेखि चाहिँ यो इलेक्ट्रोनिक स्टेबिलिटी प्रोग्राम भन्ने हुन्छ कि, ESP भन्छ जिम्नीमा, अरू गाडीमा पनि हुन्छ, प्राय गाडीहरूमा हुन्छ। नयाँ स्कर्पियो एनमा चाहिँ होला, पुरानोमा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यो ESP on भएपछि चाहिँ ठ्याक्कै अटोमेटिक गाडीले नै त्यो टर्निङमा चाहिँ तेरो स्पिड बढी भयो अनि यतिमा चाहिँ यो घुमायो भने गाडी पल्टिन सक्छ भनेर उसले इन्जिनले आफै ब्रेक लगाइदिन्छ क्या। अनि which is a very nice feature to have, त्यो एकदम राम्रो फिचर हो। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ रेकलेसली चलाइरहेछ भने पनि गाडीले कहिलेकाहीँ अब ड्राइभरलाई चाहिँ झस्काइदिन्छ होइन, त्यो चाहिँ राम्रै फिचर हो। त मौसम चाहिँ अहिले एकदमै घट्यो। अघि काठमाडौँमा 21 डिग्री सेल्सियस थियो होइन, भ्यालीभित्र रिङ रोडतिर, अहिले 16मा छ यता। अनि एउटा कुरा के, अस्ति एउटा कुन चाहिँले कमेन्ट गरिरहेको थियो हाम्रै भिडियोमा हो, त्यो हेलम्बुको हाम्रो त्यो के भन्छ आमा याङ्रीको त्यो हाम्रो क्याम्पिङ भिडियो, हामीले चाहिँ जिम्नी लिएर टेन्ट लिएर गएको थियौँ, चारजना गएको थियौँ, दुईजना चाहिँ जिम्नीमै सुत्यौँ अनि दुईजना चाहिँ टेन्टमा क्याम्प गरेर बसेको थियौँ कि, साह्रै रमाइलो भएको थियो। अनि त्यति बेला त्यो अलिकति त्यो घुमाउरो अप्ठ्यारो बाटो थियो, अनि मैले सट्ट हर्न बजाएको थिएँ कि, अनि त्यसपछि एउटाले फेरि कमेन्ट गर्नु भ्याइसकेको थियो, यो हर्न बजाउने भने चाहिँ यो सिकारु गाडी नचलाउन आउने, हाइवेमा कहिले पनि नचलाए मान्छेहरूले चाहिँ हर्न बजाउँछ भन्ने छ क्या। अब यो हाम्रो भाडा गाडी चलाउने मान्छेहरूको चाहिँ लगभग लगभग मेन्टालिटी त्यही नै छ भन्नुपर्छ। हर्न बजायो भनेदेखि चाहिँ गाडी चलाउनै नआए जस्तो व्यवहार गर्छन् क्या। तर त्यो कुरा होइन, गाडीमा हर्न हरेक गाडीमा हुन्छ नि, त्यो केही कारण त्यसको छ, त्यही भएर त्यो हुन्छ कि। हर्न भनेको एकदमै इम्पोर्टेन्ट त्यो।
यो फिचर हो गाडीमा चाहिन्छ होइन, जहाँनिर चाहिँ अब टर्निङ हुन्छ, जहाँनिर उताबाट अर्को डिरेक्सनबाट अथवा बाटो राम्रोसँग देखिया हुँदैन, कर्वेचर हुन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ हर्न दिएर आफ्नो अपोजिट डिरेक्सनबाट आइरहेको सवारी साधनलाई चाहिँ अलर्ट गर्न सकिन्छ कि यताबाट हामी आइरहेछौँ भनेर जानकारी गराउन सकिन्छ। अनि प्रायः जसो चाहिँ सुनसान बाटोमा मान्छेहरूले चाहिँ रेकलेसली आफ्नो हिसाबले अब भ्यूहरू हेर्दै पनि अब ड्राइभर पनि ऊ भएको हुनसक्छ कि डिस्ट्र्याक्ट भएको हुनसक्छ। अनि त्यस्तो केसमा चाहिँ हर्न बजाइयो भने दुर्घटनाबाट बच्न सकिन्छ कि। त्यो भएर हर्न बजाउँदैमा चाहिँ त्यो गाडी नै चलाउन नआउने भन्ने जुन त्यो मेन्टालिटी छ, त्यो मेन्टालिटीबाट चाहिँ अब उठ्नुपर्छ। अब सधैँभरि त्यस्तो सोच राखेर हुँदैन है, त्यो चाहिँ बुझ्नु पर्यो। यहाँ अर्को पनि एउटा राम्रो झर्ना गयो, एउटा घुम्ती पनि आयो। यहाँ चिया खाजा खानलाई बनाएर रहेछ, चिटिक्क परेको रहेछ। यहाँ माथि पनि के छ जस्तो छ यो। ऊ त्यो माथिको घर चाहिँ है दामी ठाउँमा कि त्यो डाँडो माथि सेतो घर हो कि होइन त्यो पनि थाहा भएन, तर दामी चाहिँ दामी छ। थापा गाउँ भन्ने ठाउँ आयो, शिवपुरी 8 थापा गाउँ भनेर लेखाएको छ। शिवपुरी गाउँपालिका होला, थापा गाउँ भन्ने चाहिँ यो ठाउँको नाम होला। अनि अब चाहिँ अलिकति अर्कै खालको भूगोलमा, अर्कै खालको चाहिँ उसमा टेरेनमा आएको जस्तो फिल भइरहेछ कि। अब अलिकति तल पनि आइयो नि त, अघि माथि थियौँ अनि तल पनि आयौँ, अनि अलिकति खुल्ला बाटो जस्तो पनि छ। बाटो चाहिँ असाध्यै राम्रो छ है, बाटो एकदमै राम्रो छ। अहिले भर्खर कति 32-33 डिग्री के अरे सरी किलोमिटर जति हामी ट्राभल, 35 किलोमिटर भएर रहेछ, ठ्याक्कै 35 किलोमिटर हो। भनौँ न थापाथलीबाट 35 किलोमिटर हो यो भने चाहिँ। थापाथलीबाट 35 किलोमिटर पनि नपुग्दै 31 किलोमिटरमै हामीले कति राम्रो राम्रो झरनाहरू भेटायौँ क्या। भनिसकेपछि समरमा यसो गर्मी छल्नको लागि खोजिरहनु भएको छ काठमाडौँबाट, अनि यसो नजिकै हुन्छ नि आधी आधी एक घन्टामा पुगिने ठाउँ खोजिरहनु भएको छ भनेदेखि चाहिँ यो ठाउँ चाहिँ एकदम पर्फेक्ट हुन्छ। बाटो पनि अति नै दामी छ, जुनसुकै गाडी होस्, सानो गाडी ठुलो गाडी, बाइक स्कुटी होइन, अति नै दामी ठाउँ रहेछ। कस्तो मजाको खेतीपाती छ क्या यहाँ, हेरौँ न काउली फ्लावरलाई हेरौँ ल,
कस्तो राम्रो
है। बुखिया चाला हेलमेट लगाइदिएको रहेछ कि त्यहाँ। अनि यहाँ माथि पनि राम्रो खेती रहेछ। यतापट्टि पनि टेरेस फार्मिङ गर्न के लगाइरहेछ मैले हेर्न चाहिँ हेरिनँ, तर के न के लगाइरहेछ। रमाइलो ठाउँ रहेछ। अनि यो बाटोको एउटा विशेषता चाहिँ के छ भने, यो बाटो तपाईँले यो भिडियो चाहिँ पुरै हेर्नु होला है। जस्तै कि यो बाटोको इम्पोर्टेन्स के छ भने अहिले उता यो हाम्रो के भन्छ नौबिसे, नागढुङ्गा नौबिसेको जुन बाटो छ नि, त्यो बाटो अब कहिलेकाहीँ बिग्रिरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ। त्यो बाटोको वैकल्पिक बाटोको रूपमा चाहिँ यसलाई राम्रो अल्टरनेटिभ हो कि। यहाँबाट यही हो बाटो देखिहाल्नु, यति राम्रो बाटो छ। अनि त्रिशुली सर गयो तल, के भन्छ त्रिशुली नपुग्दै एक ठाउँबाट चाहिँ यता तपाईँ ठिकै एकैचोटि गल्छी निस्किने बाटो छ कि, त्यो जोइन हुने ठाउँ छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ धेरै नै राम्रो अल्टरनेटिभ हो गल्छी निस्किनको लागि। गल्छी निस्किनको लागि चाहिँ यो नागढुङ्गा नौबिसेको बाटो गइरहन आवश्यक चाहिँ छैन क्या। कहिलेकाहीँ अब अल्टरनेटिभको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भनौँ न। ल हामी छहरे आइपुग्यो है, छहरे भन्ने ठाउँ आइपुग्यो। बाटो राम्रो छ, सरर आइपुग्यो। कति बज्यो? 2 पनि बजेको छैन, 2 पनि बजेको छैन, छहरे आइपुगिसक्यो। लिखु गाउँपालिका भन्छ। अनि नुवाकोटको सदरमुकाम विदुर चाहिँ यहाँबाट 20 किलोमिटर रहेछ। अनि गङ्गटे भन्ने ठाउँ 16 किलोमिटर लेखाएको छ है। यो छहरे लाग्ने बित्तिकै यो गेट आइसकेपछि यो राम्रो बजार आउँछ। अनि त्यसपछि अब यहाँबाट जुन भूगोल, जुन त्यो टेरेन छ नि, त्यो अति नै दामी छ क्या। अनि यहाँनिर पेट्रोल पम्प पनि छ, तपाईँहरूलाई पेट्रोल चाहिन्छ भनेदेखि त्यो पनि पाइन्छ। पेट्रोल पम्प पनि छ यहाँ, एक दुईवटा पेट्रोल पम्पहरू छ। अनि यो राम्रो बजार छ कि यो। अनि यतातिर आएपछि चाहिँ उता त्यो सिन्धुलीबाट पूर्वतिर गए जस्तो फिल हुने कि मलाई चाहिँ। अनि हाम्रो त्यो सिन्धुलीको काठमाडौँदेखि विराटनगरसम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो त्यो काठमाडौँदेखि विराटनगरको भिडियो पनि हेर्नु।
त्यसमा पनि अति नै रमाइलो भएको छ। त्यो ड्राइभ पनि साह्रै रमाइलो भएको थियो। आँपको बेला थियो, आँपको सिजन थियो, आँप किन्दै बाटोमा खाँदै एकदमै रमाइलो भएको छ। त्यो भिडियो नछुटाउनु होला, त्यो पनि हेर्नु होला। अनि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु है। हाम्रो धेरै भ्युवरहरूले हाम्रो भ्युज चाहिँ राम्रै छ, भ्युज राम्रै आइरहेको हुन्छ, तर सब्सक्रिप्सन चाहिँ छैन क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ अझै नयाँ नयाँ कन्टेन्टहरू लिएर तपाईँहरूलाई यो ठाउँहरू देखाउनलाई चाहिँ हामीलाई पनि अलिकति ऊर्जा, थप ऊर्जा मिल्छ भनौँ न। त्यस्तै छ। यो ठाउँ हेर्नु न कति राम्रो छ कि यो, मलाई चाहिँ अति नै मनपर्छ यो ठाउँ। अघि गाडीको रेन्ज 72 किलोमिटर देखाइरहेको थियो, अहिले 302को रेन्ज देखाइरहेको छ। किनकि अहिले फेरि फ्ल्याट ल्यान्डमा आइयो नि त, सम्ममा आइसकेपछि अनि अब यसले अब ऊ देखाइरहेको छ कि। हुन त अब यो माइलेज अहिले यसले एकुरेट रिडिङ देखाइरहेको छैन, झुक्कियो कि गाडी पनि, घरि माथि हिँड्छ, घरि तल हिँड्छ, घरि सिधा हिँड्छ भने जस्तो भइरहेको होला। सनन्न बाटो छ क्या, झ्याल खोलेर हिँडिरहेछौँ है, हावा आइरहेछ। अनि एकैचोटि हेरौँ न, अब 40 किलोमिटर पनि भएको छैन होइन, 39.9 लिटरली 40 किलोमिटर भएछ। काठमाडौँबाट 40 किलोमिटरमा चाहिँ तराईमा आएको जस्तो फिल भइरहेछ क्या। यस्तो तपाईँ कहीँ जाँदा पनि काठमाडौँबाट तपाईँ जुनसुकै ठाउँ जानु होइन, यस्तो अनुभव पाइँदैन क्या। अब ऊ त्यो रातो माटो भएको ठाउँ हेर्नु न, त्यो रातो माटो भएको ठाउँ, त्यो ठाउँहरू हेर्दाखेरि त्यो हामी भिमानबाट चाहिँ त्यो पूर्वतिर गएपछि जुन त्यो रातो माटो भएको ठाउँ आउँछ नि, त्यो ठाउँ आउँछ क्या। अब ढिकुरे आउनलाई 7 किलोमिटर भनेर लेखिरहेछ होइन। अब बाटो तराईको जस्तो बाटो छ, मधेसको बाटो जस्तो छ, खुल्ला है, आनन्दको ठाउँ छ। मौसम पनि अति दामी छ, घाम पनि लागिरहेछ। अब हाम्रो आजको इन्टेन्सन भनेको चाहिँ अब अलिकति काठमाडौँबाट नजिकै पिकनिकको स्पट एउटा त्यो एउटा हेर्ने हो, क्याम्पिङको र पिकनिकको स्पट हेरौँ भनौँ न। अनि त्यसपछि जाडोमा अब जाडो आउँदैछ होइन, जाडो सुरु भइसकेको छ। अब जाडोमा पिकनिक खान मजा आउँछ नि त। त्यो भएर अब तपाईँहरूले पनि प्लान गर्नु, अब साथीभाइहरूसँग अब हुन्छ नि, अब 4-5वटा बाइक मिल्ने अथवा हुन्छ नि एक दुईवटा दुई तिनवटा गाडी मिल्यो अथवा एउटा ठुलो गाडी लिएर चाहिँ आफ्नो फ्यामिली फ्रेन्ड्सहरूलाई लिएर टक्क पिकनिक जान साह्रै रमाइलो हुन्छ नि त। अनि त्यसको लागि चाहिँ यो ठाउँ अलिकति उत्तम हुन्छ जस्तो लाग्यो कि मलाई, किनकि 40, 45, 50 किलोमिटरको चाहिँ डिस्टेन्समा तराईको अनुभव पाइन्छ होइन। अब सिन्धुलीतिर गइयो भनेदेखि डिस्टेन्स धेरै नै धेरै नै पर्छ, 100 किलोमिटरभन्दा माथि पर्छ। त्यो भएको कारणले ल हेर्नु न, फ्ल्याट ल्यान्ड हेर्नु न, कस्तो फ्ल्याट ल्यान्ड छ कि। बजार पनि मलाई चाहिँ यो ठाउँ अति मनपर्छ क्या। काठमाडौँबाट तराई जान मन लाग्यो भने यो ठाउँ आयो भने तपाईँलाई चितवनतिर अथवा सिन्धुलीतिरको त्यो याद एउटा हुन्छ नि, त्यो आउने टाइपको ठाउँ के हो, दामी ठाउँ छ। अनि फेरि यो भूगोल चाहिँ तराईको जस्तो भए पनि फ्ल्याट ल्यान्ड। अब हेर्नु न, यो पराल यहाँ हेर्नु त, यसरी राखेको थुपारेर धान काटेर राख्यो टक्क पराल चाहिँ अब परालको एउटा भारी बनायो यस्तो के। यो भने त तराईतिर मधेसतिर एकदम डिप मधेसतिर हुने कुरा हो नि त, डिप तराईतिर होइन। अनि यो ठाउँको विशेषता के छ भने तराई जस्तो देखिए पनि मौसम वाइज चाहिँ काठमाडौँकै मौसम छ क्या यो। यस्तो कहाँ पाइन्छ? एटलिस्ट तपाईँ 40 किलोमिटर 50 किलोमिटरको त्यो जुन रेडियस छ काठमाडौँबाट, काठमाडौँको सेन्टरबाट, त्यति यो डिस्टेन्समा चाहिँ तपाईँले कहीँ पनि भेट्नुहुन्न कि। यही हो कि त्यो ठाउँ भनेको चाहिँ।
क्या दामी क्या, माथिबाट झुलुङ्गे पुल छ अनि तलबाट गाडी हिँड्ने पुल पनि भयो। यो मेरो हिसाबमा यो यता गयो भनेदेखि यो कता जाने रहेछ यो?
दुप्चेश्वरतिर।
दुप्चेश्वर जाने त होइन होला यो त। दुप्चेश्वर माथिबाट हो र? ए हो रहेछ, दुप्चेश्वर मन्दिर जाने ल।
होइन।
यहाँबाट राइट गयो भने दुप्चेश्वरतिर पुग्यो, 25 किलोमिटर देखाइरहेछ, सिधै अगाडि विदुर 13 किलोमिटर ल है। अनि त्यसपछि यो खोलाको त्यो उसमा हेर्नु न, मान्छेहरू माछा मारिरहेछन्, लुगा धोइरहेछन् होइन। अनि त्यसपछि घाम पनि लागिरहेछ र पिकनिक गर्नको लागि चाहिँ खोला भनेको एकदम राम्रो ठाउँ हो क्या, एकदमै राम्रो ठाउँ हो होइन। पानीको पनि समस्या हुँदैन नि त खोलामा। अनि यो त अब रनिङ वाटर हो, त्यो भएर फोहोर हुने पनि हुँदैन। अनि आफूले चाहिँ अब लिएर गएको फोहोर चाहिँ राम्रोसँग उठाएर डिस्पोज गर्ने शर्तमा यस्तो ठाउँमा पिकनिक गर्न जति रमाइलो कहीँ पनि हुँदैन क्या। खोलामै हो कि पिकनिक गर्ने भने यस्तो मजा आउँछ नि। अनि यो यस्तो पिकनिकहरू चाहिँ प्रायः तराईतिर हुन्छ क्या। अब हेटौँडातिरको मान्छेहरूलाई थाहा हुन्छ अथवा विराटनगर वीरगन्जतिरको मान्छेहरूलाई थाहा हुने भयो होइन। अब काठमाडौँतिर अब कहाँ खोला छ र जानु होइन, तर यहाँ छ कि यो काठमाडौँबाट यति नजिकै डिस्टेन्समा खोला छ। अनि वनभोज गर्नको लागि चाहिँ त्रिभुवन पार्क मात्रै गइरहनु पर्दैन क्या, त्यो काहीँ ठाउँ नपाएर चाहिँ त्रिभुवन पार्क मात्रै आए जस्तो हुन्छ नि। बरु अब यो ठाउँको स्थानीय निकायसँग समन्वय गरेर चाहिँ अब बरु अलिकति ट्याक्सहरू तिर्दियो अनि एउटा ठाउँ मागेर चाहिँ औपचारिक रूपमा नै बनाए पनि हुन्छ। फोहोरहरू पनि अब विसर्जन गर्न पर्ने हुन्छ, फोहोरलाई राम्रोसँग डिस्पोज गर्न पर्यो। पट्टाबारी भन्ने ठाउँ आइपुग्यो। स्कुल क्षेत्र जस्तो छ, हर्न नबजाउनु भनेर चाहिँ यहाँ बोर्ड राखेको रहेछ। यहाँ प्राइमेरी स्कुल रहेछ, बेसिक स्कुल रे। यहाँ बिचमा आइल्यान्ड भएर रहेछ क्या जग्गाको, दुवै साइडमा खोला बगिरहेछ अनि बिचमा चाहिँ आइल्यान्ड जस्तो भएर रहेछ क्या। ढिकुरे बजार।
यो ढिकुरे हो?
अब यो पुल क्रस गर्ने बित्तिकै ढिकुरे बजार आइपुग्यो। काठमाडौँ त्रिशुली धुन्चे स्याफ्रु रसुवागढीको बस हामीले भेटायो होइन त। अब योबाट हामी ठ्याक्क पारी जाने बित्तिकै ढिकुरेतिर हामी प्रवेश गरेका छौँ है। यो पुल हेर्नु न ल, ठ्याक्कै एउटा मात्रै गाडी, एउटा गाडी र एउटा बाइक। ठुलो गाडी हिँड्यो भनेदेखि ठुलो गाडी मात्रै, सानो गाडी हिँड्यो भनेदेखि सानो गाडी र बाइक मात्रै हिँड्ने पुल बनाएको छ क्या। अब यस्तै छ अब यहाँ चाहिँ, अब वान एट अ टाइम भन्ने जस्तो हुने भयो, तर ठिक छ, यो ठिक छ, यो ठिक छ। ढिकुरे बजार हामी प्रवेश गरेका छौँ। ढिकुरे बजार भने यही नै हो, खोला पनि छ है। ल ढिकुरे बजार भने चाहिँ यही हो है। अब यहाँबाट सिधै उता गौँगटेतिर गएर त्यताबाट उता गल्छी निस्किनको लागि चाहिँ त्यता जान सकिन्छ। अब अहिले हामी चाहिँ यता क्याम्पिङको यसो हेर्न खोजिरह हो, त्यो भएर हामी चाहिँ अब अर्को बाटो गयौँ। अब उता जानको लागि, हाइवेतिर जानको लागि चाहिँ पछाडि जानुपर्छ, अर्को बाटो जानुपर्छ। यहाँबाट खोलामा जाने बाटो हेरौँ न। अब हामी चाहिँ यतातिर लागेका थियौँ, यो क्रसरहरू धेरै रहेछ कि यता। अनि फेरि जहाँ क्रसर हुन्छ त्यहाँनिर फेरि त्यो मजा आउँदैन कि त्यहाँ बस्नलाई। एक त आवाज पनि भयो, अनि त्यसपछि अब त्यो अब त्यसमा पोल्युसन पनि हुने भयो नि त। अनि बालबच्चा चालिरहेको हुन्छ, ढुङ्गा गेडी निकालिरहेको हुन्छ, टिप्पर आउने जाने गरिरहेको हुन्छ, अनि एकछिन आरामले बस्नलाई चाहिँ अब त्यसमा नहुने भयो कि। त्यो भएर अघि आएकै बाटोतिर हामी फर्किँदैछौँ। त्यतातिर त्यो छहरे साइडतिर चाहिँ अलिकति राम्रो खोला थियो, अनि त्यतातिर मान्छेहरू पनि खोलामा गएर बसिरहेको थियो कि। त्यो भएर त्यो साइडतिर चाहिँ यसो ट्राई गर्न पर्ला त्यो सोचेर हिँडिरहेछौँ। अब जस्तै कि यहाँ छौँ हामी चोकमा होइन, अब यहाँबाट सिधै माथि गयो, सिधै यो गयो भनेदेखि चाहिँ तपाईँ उता त्रिशुलीतिर जाने, अनि त्यसपछि गल्छी निस्किने बाटो चाहिँ हाइवे चाहिँ त्यो हो कि होइन। हामी यो बाटो आइयो अनि उता जाने हो भनेदेखि चाहिँ त्यसरी जान चाहिँ सकिन्छ। एकदम सजिलो छ बाटो, झुकिने कन्फ्युजिङ बाटो कहीँ पनि छैन, कुनै पनि पोइन्टमा कन्फ्युजिङ छैन। त्यो भएर हिँड्नु भएको छैन भनेदेखि हिँड्दा हुन्छ, ट्राई गर्नु न, अति नै रमाइलो ठाउँ छ। नहिँडेको बाटो हिँड्दा त्यसै पनि रमाइलो, अनि झन् यो अब कम गाडी कुद्ने ठाउँ है। अब यो त अति दामी कि, यो त पौडी खेल्न मिल्ने खालको रहेछ यार, अलिकति सङ्लो पनि रहेछ, गहिरो पनि रहेछ, दामी रहेछ। अनि मेलम्ची खोला जस्तो त्यस्तो एकदम त्यो प्रेसरमा बगेको छैन कि यो खोला चाहिँ, त्यो भएर स्विमिङलाई चाहिँ पर्फेक्ट रहेछ कि यो।
आज त म स्विमिङ ट्राई गर्नेवाला छैन होइन, धेरै चिसो छ। अहिले यहाँ लगभग 19 डिग्री सेल्सियस देखाइरहेको छ बाहिरको टेम्परेचर। तर समर टाइममा चाहिँ सोच्नु न कति रमाइलो हुन्छ होला क्या। ल, यो अघि दुप्चेश्वर जाने बाटो भनेको थियो नि पुल, हामी यही पुलबाट चाहिँ झरेका छौँ होइन। खोला जानलाई चाहिँ यहाँ तलबाट पनि रहेछ कि, खोला जानलाई चाहिँ, खोलामा जानलाई चाहिँ यहाँ तल पनि रहेछ। एकचोटि ओर्लेर हेर्ने त कस्तो रहेछ।
हुन्छ।
ल, ठ्याक्क त्यो बोर्डबाट हामी यता लाग्ने बित्तिकै होइन, अहिले हामी यही यो पुलमा बसिरहेछौँ। प्रभाजी बसिरहनु भएको छ है। अनि ऊ त्यहाँ हेलिकप्टर पनि देख्न पाइन्छ। हेलिकप्टर पनि मजाले उडिरहेछ, भ्यू हेर्दै हेर्दै उडिरहेको जस्तो छ। कहाँ जान लाग्यो थाहा छैन। तर यो ठाउँ हेर्नु न, यो कति दामी ठाउँ छ क्या। अब यहाँ मान्छेहरू माछा मार्ने ओर्ने यताउता गर्ने गरिरहेछ। अनि यहाँ ट्र्याक पनि रहेछ होइन। ऊ त्यहाँबाट चाहिँ तलबाट यसरी आयो भने मोटामोटी मेरो हिसाबमा हामी यहाँबाट यस्तो गएर त्यो घाम लागेको ठाउँतिर यदि त्यतातिर राम्रो रहेछ भनेदेखि त्यतातिर गएर यसो बस्नु पर्ला भनेर सोचिरहेको छु कि, त्यो गर्नु पर्ला भनेर सोचिरहेको छु। अनि त्यसपछि यहाँ माछा पोखरी जस्तो पनि छ, यो फिसरी टाइपको हो कि जस्तो लाग्यो। जे होस् रमाइलो छ। अनि यता माथि यहाँ मान्छेहरू चाहिँ यो माथि ब्रिजमा मजाले बस्ने, गफसफ गर्ने होइन। अब हिन्डुल गर्ने भने त त्यो प्राइमेरी पर्पोज नै हो ब्रिजको। तर त्यस अलावा चाहिँ अब डेटिङ गर्नेदेखि लिएर अब हरेक कुरा चाहिँ त्यो गर्न मिल्यो। अनि खोलाको बेग हेर्नु न कति राम्रो छ क्या, धेरै पनि छैन तर अब यो धेरै यो क्रसर र यो गिटी बालुवा निकाल्ने क्रममा चाहिँ अब यो ध्वस्त हुन्छ, धेरै यो टिक्दैन। त्यो भएर इन्जोय गरिहाल्नुपर्छ मान्छेले चाहिँ, केही बाँकी नराख्ने भयो कि, केही बाँकी नराख्ने भयो। अब यो हेर्नु न, यो खोलाको छेउ छ अनि यहीँनिर मान्छेले चाहिँ अब यो खेतीपाती गरिरहेछ होइन। अब कुनै बेला यो खोलामा बाढी आयो, बौलाएर आयो भनेदेखि त अब यो भने त लगभग यो त अब खोलाकै स्पेस त होला नि होइन। कत्रो कटान क्षेत्र छ क्या, कत्रो ठाउँ काटेको छ कि खोलाले, ऊ त्यहाँदेखि ऊ त्यहाँसम्म गर्दाखेरि। अनि यो त मान्छेहरूले अब यो धेरै वर्ष भयो बाढी नआएको, अनि त्यो भएर बालुवाहरू अब ल्याएको छैन होला गिटी बालुवा खोलाले। अनि अब यता खेतीपाती गरे जस्तो लाग्यो क्या। जोखिमपूर्ण चाहिँ जोखिमपूर्णै ठाउँ हो खोलाको छेउछाउ भने। तर हामी त अब एकछिनको लागि आएको हो, रमाइलो गर्न आएको हो होइन। अनि यहाँनिर चाहिँ लिखु गाउँपालिकाको 4 नम्बर ओडाको चाहिँ स्वागत गर्दछ भनेर लेखिरहेछ। तर जे होस् रमाइलो छ। ल हेर्न सक्नुहुन्छ, हामी अब खोलामा जाने तर्खरमा छौँ। त्यो भएर मैले चाहिँ यहाँबाट हालिरहेको छु खोलामा तलतिर। ट्र्याक रहेछ होइन, पिकनिक सिकनिक गरेर मान्छेहरूले यहाँ फोहोर गरेर राखेको रहेछ। फोहोर चाहिँ गर्नु हुँदैन, यो सभ्यताको चाहिँ पहिचान दिनुपर्छ होइन। आफूले लिएर आएको यो प्लास्टिक कार्टुन यो यताउता यस्तो यस्तो कुराहरू चाहिँ फोहोर गर्न चाहिँ हुन्न क्या। फोहोर गऱ्यो भनेदेखि चाहिँ असभ्य जङ्गलीले मात्रै त्यस्तो गर्छन् होइन। त्यो भएर त्यस्तो चाहिँ नगरौँ, रमाइलो गरौँ, तर आफूले रमाइलो गर्ने उसमा चाहिँ प्रकृतिलाई विनाश चाहिँ गर्नुहुन्न क्या। हेर्नु न, यो ट्र्याक कहाँ जाँदो रहेछ।
त्यहाँ माछा मारिरह हो होइन?
खै लुगा धोइरहेको जस्तो लाग्यो मलाई त।
अघि कहाँ माछा मार्दैन। यहाँबाट उतापट्टि।
हजुर,
यो ट्र्याकबाट के? तर यहाँबाट चाहिँ कता जाने रहेछ? ए, फोहोरै रहेछ। छैन रहेछ।
ल काठमाडौँबाट यति नजिकैको डिस्टेन्समा यो चाहिँ सानो खोला छ होइन।
अब यो सानो भनेपछि अब मेरो दिमागले के सोचिरहेछ भन्ने कुरा त तपाईँहरूले बुझ्नुभयो होला। बुझ्न चाहिँ यहाँबाट सट्टा हाल्यो भनेदेखि त उ त्यहाँ बिचमा पुगिहालिन्छ। हेलिकप्टरले पनि स्क्यान गरिरहेछ क्या, जुम गरेर देखाइदेऊ न। बाई बाई, लाङदाङबाट आएको है क्या हो, क्या घुम्यो यार, पुरै ड्रिफ्टै हाने यार यसले त। हावा क्या घुमिरहेको, यताबाट यस्तरी आएर है, त्यसलाई के बाध्यता होला कि यसरी आएर यसरी घुम्नु के। यो हेलिकप्टर हामीलाई हेरे हेरै छ। यो पाइलटलाई ट्रेनिङ दिइरहेको हो कि जस्तो लाग्यो क्या। घुम्या घुमैछ भने हामी यहाँ आएर खोलामा बसेको देखिसकेन मोरो डाम्नोले। तँलाई डाम्न रिस गर्छस्, हामी खोलामा आएर बसेको, हाम्रै टाउको माथि भनभनाउनु पर्ने तँलाई डाका रे क्या। होइन जिस्किया मात्रै है।
ठिक छ, यतै पनि आउँदा हुन्छ, छ स्पेस। पर्फेक्ट। यस।
हे। ल यो हो नि त पारा भने होइन त, टक्क यसरी खोलामा होइन। यो हेर्नु न, यहाँ मेरो सेटअप हेर्नु न, यहाँ चट्टसँगले बस्यो खोलामा होइन। यो जाडोमा पनि गर्मीको एक्सपिरियन्स लिइरह भन्छ क्या यसलाई होइन, यसलाई भन्छ रमाइलो गरे। अब एकछिन खानु पऱ्यो, भोक लागेको छ मलाई चाहिँ। अब
यो के हो?
यो चाहिँ कोकोनट ड्रिङ्क हो। यो चाहिँ हामी सान्यामा के भन्छ, चाइनाको हाइनान प्रान्तमा चाहिँ, हाइनान प्रोभिन्समा सान्या भन्ने एकदम राम्रो बिच आइल्यान्ड छ क्या, आइल्यान्ड छ। त्यहाँ जाँदाखेरि हामीले खुब खान्थ्यौँ कि यो। अनि अस्ति एउटा साथी आइरहेको थियो, अनि उसले चाहिँ ल्याइदिएछ कि यही ड्रिङ्क हो। अनि यो ड्रिङ्क खायो भनेदेखि चाहिँ यो केटी जस्तै सलक्क परेको जिउ हुन्छ अरे। अनि यो रकेट छ नि यहाँ, रकेट, यो रकेट जस्तै फास्ट हुन्छ अरे क्या। भनेपछि चाहिँ यो अब रस के अरे चाइनाको चाहिँ अब यो कोकोनट ड्रिङ्क हो, यस्तो सेतो हुन्छ, दुध जस्तो देखिन्छ। सरी है, बिजी भएँ म त। खाइरहेको बेला बोल्नु हुँदैन भन्छन्। हेर्दा हेर्दै घाम पनि गयो, घाम पनि डुब्यो। भोक पनि लागेको थियो। अनि मैले चाहिँ भनौँ न अब चाउचाउ साउचाउ पकाएर खाने कि भन्ने पनि सोचिरहेको थिएँ। अब हुन त हामीसँग यहाँ अब चुलोहरू सबै छँदैछ होइन, क्याम्पिङको एउटा यसो ऊ छँदै थियो अब, तर फेरि मन लागेन। केएफसी पनि थियो, अब त्यो भएर खासै आवश्यक नै परेन कि त्यो चाहिँ। तर एकदमै रिल्याक्सिङ कि यो खोलाको जुन आवाज छ नि, त्यो एउटा एक किसिमको मेडिटेसन जस्तो भएको छ कि, आनन्द भएको छ।
तातो हुन थाल्यो।
पानी पनि शीतल छ है,
म त यहाँ पेडिक्योर जस्तो गर्दैछु,
नेचुरल।
Natural pedicure.
हेर्नु न, ढुङ्गा चिप्लो होला जस्तो लागेको थियो, चिप्लो रहेन रहेछ।
ढुङ्गा त्यस्तो छैन, घाम।
दामी ठाउँ छ। उतातिर लुगासुगा धुने नुहाइ धुवाइको काम पनि चलिरहेछ होइन।
खुट्टा घोचेकै छ।
रमाइलो छ। प्रभाजीको यहाँ पेडिकेयर हुँदैछ, स्टोन पेडिकेयर हो त्यो त एपिक
यो त एकदम नेचुरल हो नि त।
ढुङ्गाले कुर्कुच्चा घोटेको।
हजुर।
अब तिम्रो त्यो कुर्कुच्चाको मिठास जाने भयो।
होइन, क्या सफ्ट भइरहेछ यो नेचुरल।
रोड चाहिँ उ त्यहाँ माथि छ है। अनि पानी चिसो छैन क्या फेरि, एउटा रमाइलो पक्ष चाहिँ होइन। यहाँ चाहिँ अलिकति
बालुवा भएर गइदिन्छ। पानी ठिक्क छ।
दामी छ। घाम गइसक्यो, घाम गइसक्यो।
अब बेलुका चिसो हुन्छ।
हामी आउँदाखेरि ए घाम यस्तो पारिलो घाम लागेको थियो होइन। अनि त्यसपछि बसियो, खाजासाजा खाइयो। हेलिकप्टरले यहाँ पाइलटको ट्रेनिङ दिइरहेको जस्तो लागेको थियो। दुई तिन फन्को पनि लाग्यो हेलिकप्टरमा। सिकारु पाइलट हो कि के थियो हो कि, हामीले यहाँ रमाइलो गरेर देखेर घुम्न हेर्न खोजेको थियो होला। जे भए पनि हेरेर गयो भनौँ न। एकदम रमाइलो छ। दुईवटा स्ट्रिम छ यता, कस्तो मजाले बगेर गइरहेछ क्या। अलिकति उता पर उतातिर गएपछि चाहिँ फोर्स अलिकति बढे जस्तो छ होइन। गहिरो चाहिँ छैन किनकि ठुलो छ, त्यो भएर खासै गहिरो चाहिँ छैन। यस्तोमा आएर टेक्न पनि एउटा थेरापी नै हुन्छ कि एक किसिमको होइन।
क्रेन त हो। कस्तो मनपर्छ मलाई क्रेन।
ए क्रेन चरा
मलाई एकदमै मनपर्ने हो कि खोलाको।
हो, क्रेन चरा। जस ठिक छ, रमाइलो छ। अनि उता पर पर उतातिर चाहिँ बालुवा चाल्नेदेखि अब कोही माछा मारिरहेछन्, सबैजना आफ्नो आफ्नो उसमा छन् है। हामीले पनि अब यही रमाइलो गर्नलाई यसो चिल गरेर बस्नलाई होइन, रमाइलो गर्ने, अब एक दिन यसो विकेन्डमा रिल्याक्स गर्ने भनेर त्यसरी पारेर चाहिँ आएको छौँ। त्यो भएको कारणले गर्दाखेरि रमाइलो छ है। ल खोलामा हिँड्न रमाइलो भइरहेछ। पानी चिसो छ त छैन है?
ठिक्क छ,
त्यही त
तर ढुङ्गाले घोच्ने
होइन, तर यसरी खोलामा त्यो हिँड्यो भने पनि यो पैतालामा एक किसिमको थेरापी नै हुन्छ कि, रमाइलो हुन्छ। यसरी खोलामा काठमाडौँबाट यति नजिकै आएर पनि यस्तो इन्जोय गर्न सकिएको छ, त्यो रमाइलै हो।
होइन।
ल अब हामी हाम्रो आजको यो हुन्छ नि एउटा दिउँसोको एउटा सानो एडभेन्चर। अब यहाँ खोलाको टक्क यो उसमा चाहिँ बिचमा, रिभर बिचमा बसेर होइन आइयो, अब टक्क लन्च गरियो, खाजा खाइयो, अनि एकछिन हुन्छ नि खोलाभित्र गएर चाहिँ खुट्टा डुबाएर चाहिँ आराम गरियो होइन। एउटा एक किसिमको थेरापी नै भयो। एकछिन आराम गरियो, दिमाग क्लियर गरियो, रिल्याक्स भयो। अब यति गरेर चाहिँ अब हामी फर्किँदैछौँ। अब हामी फर्किन्छौँ, अब फेरि काठमाडौँ फर्किनु पर्यो। अब 1-1.5 घन्टामा त रिजनेबल टाइममा नै हो, त्यति पुगिहालिन्छ। अहिलेसम्म 51 किलोमिटर आइएछ भनेपछि 51 किलोमिटर भनेपछि अब लगभग 45, 40, 41, 42 किलोमिटर जति चाहिँ अब हाम्रो रिटर्न ट्रिपमा त्यति हुन्छ होला डिस्टेन्स होइन। अब हामी फर्क्यौँ। बाटो हेर्नु न यहाँ ठ्याक्कै यो टिप्पर हिँड्ने बाटो रहेछ क्या, अनि ठुलो एकदम गहिरो ठुलो लिक बनाएर रहेछ। तर अब हामीलाई जिम्नीमा त मतलब भएन लिकको त, गाडी कहीँ छुने भन्ने त्यो सम्भावनै भएन। रमाइलो गरियो हिँड्यो, फाइनली पिचमा पनि आइयो है। यतापट्टिको यो हेरौँ न, यो कस्तो राम्रो छ कि यो खोला, यतातिर अझै राम्रो छ कि,
हो।
पानी पनि ठुलो राम्रो पनि छ, बिच पनि राम्रो छ।
यो साइड राम्रो रहेछ।
हो यता हामी बसेको भन्दा यता चाहिँ राम्रो रहेछ। तपाईँहरू आउनुभयो भने यो साइडतिर बस्दा पनि हुने रहेछ है। यो भने चाहिँ ठ्याक्क यो दुप्चेश्वर जाने पुलबाट तल हो, बुझिहाल्नुहुन्छ, मिस खाँदैन। एकदम रमाइलो। यतातिर त घाम लागिरहेको रहेछ अहिले पनि है। यहाँ प्रभाजी तरकारी किन्दै हुनुहुन्छ यहाँ।
मैले होइन बाटो जाँदा मलाई यस्तो तनाव भयो कि यो पसल छुट्यो भनेर जाँदा देखाएको थिएँ।
के किन्न ला हो?
ए यहाँ त सबै जे भन्यो त्यही पाउँछ।
डल्ले च्याउ पनि रहेछ, चुचे।
अर्ग्यानिक चुच्चे छ। सिमी मेरो फेभरेट।
सबै यहीँको लोकल हो नि त।
ए पुरै फोन पे पनि रहेछ नि त, नामै च्याउ पसल रहेछ दिदी, ढकमक्क च्याउ रहेछ है। ल हेर यहाँ यो ठ्याक्कै मोडैमा, यो अघि हामी आउँदाखेरि नै यो हेरिरहेको थियौँ कि यो पसल होइन, ठ्याक्कै यहाँनिर दामी रहेछ। यहाँ प्रभाजी गाडी रोक्न लाएर तरकारी किन्न थाल्नु भएको छ यहाँ। पाते च्याउ पनि रहेछ, धनियाँ साग। ल यसरी यहाँ तल तरकारी पनि लगाएर रहेछ, सागहरू होइन। अनि दामी ठाउँ रहेछ ल, ठ्याक्क मोडैमा रहेछ क्या फेरि। अर्ग्यानिक च्याउ तथा तरकारी उत्पादन भनेर शिवपुरी 7 नुवाकोट। ल प्रभाजीले के के लिएको रे?
मैले फर्सी,
डल्ले च्याउ, फर्सीको गट्टो, बरेला, सिमी,
अनि चुचु बरेला, अब मसरुम, सिमी, अनि यो चाहिँ यति मात्र रहेछ।
चट्टेल भन्छ यसलाई, के भन्छ यसलाई? रुख टमाटर के भन्छ?
यो त रुख टमाटर, चट्टेल होइन।
ठिक छ। ल अहिले हामी अब यो माथि डाँडालाई के भन्छ अरे, गुर्जेको डाँडोबाट त्यो शिवपुरी राष्ट्रिय निकुञ्जको आर्मीको चेकपोस्ट पनि छ।
गुर्जे।
अनि त्यो चेकपोस्टबाट अब हामी तल झरिरहेछौँ, ओह्रालो छ होइन। अब यो कति किलोमिटरसम्म ओह्रालो नै छ कि यो बाटो। अब ओह्रालोमा झर्दाखेरि अब लगातार ब्रेकमा खुट्टा थिचेर हिँडिरह्यो भनेदेखि चाहिँ त्यो ब्रेकलाई पनि धेरै नै उ पर्छ, टेन्सन हुन्छ ब्रेकलाई पनि होइन, धेरै टेन्सन पर्छ ब्रेकलाई। टेन्सन भन्नाले हाम्रो मानसिक तनाव भने होइन कि, तर त्यो फ्रिक्सनल टेन्सन भनौँ न, त्यो पर्छ। त्यो भएर चाहिँ इन्जिन गियरमा एक गियरमा मैले झारिरहेको छु ओह्रालोमा, अनि आरपिएम चाहिँ 4000 आरपिएमसम्म पुगिरहेछ कि। इन्जिन घ्याइँ गर्छ तर त्यसले ब्रेक लाउँछ इन्जिनले होइन, इन्जिनले ब्रेक लाउँछ। अनि त्यसपछि अलिकति सम्म बाटो भएपछि हल्का ब्रेक थिच्यो, अनि फेरि दुई गियरमा सिफ्ट गर्यो, अनि त्यो भएपछि आरपिएम फेरि 2000मा आउँछ, 1500 2000मा। अनि ब्रेक थिच्दै थिच्दै बिस्तारै बिस्तारै त्यसरी चाहिँ मेन्टेन गरेर लानुपर्छ। ल अब हामी फाइनली अब काठमाडौँतिर भित्र छिरिसकेका छौँ होइन, काठमाडौँ जिल्लाभित्र हामी छिरिसकेका छौँ, प्रवेश गरिसकेका छौँ। अब काठमाडौँको अलिअलि भ्यू पनि देखिरहेछ। कति पनि बजेको छैन, हामी 1 बजेको थियो होला है दरबारमार्गबाट हिँड्दाखेरि, अझै ढिलै भएको थियो क्यार। त्यसपछि हामी गएर चाहिँ मजाले अब खोलामा गएर मजाले बसेर होइन, अब 100 किलोमिटर जतिको डिस्टेन्स पनि हामीले तय गरेका छौँ। अब त्यति गरेर पनि हामी अहिले चाहिँ कति 5 पनि बजेको छैन क्या, 4:51 भनिरहेको छ घडीले। भनिसकेपछि कति नै हो र, धेरै टाढा होइन, एकदमै नजिक भयो, तर असाध्यै रमाइलो के, इन्जोय चाहिँ एकदम मजाले गरियो, तरकारी सपिङ पनि गरियो, फुल अन इन्जोयमेन्ट गरियो भनौँ न। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि आउनुभयो हुन्छ यो ठाउँतिर, यतातिर घुम्नलाई अति दामी ठाउँ छ। हाम्रो यो भिडियो यदि मन पराउनु भयो भनेदेखि चाहिँ कृपया लाइक गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है। हाम्रो धेरै भ्युवरले चाहिँ सब्सक्राइब गरे हुनुहुन्न रहेछ, त्यो भएर सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ यस्तै कन्टेन्टहरू लिएर आउनलाई चाहिँ हामीलाई थप प्रेरणा मिल्नेछ। अझै अझै छिटो छिटो कन्टेन्टहरू लिएर आउने नै छौँ होइन, तपाईँलाई मनपर्ने कन्टेन्ट जे छ। अनि तपाईँहरूलाई कहाँको भिडियो हेर्न मन छ अथवा केही सुझावहरू छ भनेदेखि आफ्नो यो कमेन्टमा, तल कमेन्टमा प्रतिक्रिया पनि दिन मिल्छ, त्यो पनि गरिदिनु होला। भिडियो मन पराइदिनु होला। यति भन्दै अब आजको यो भिडियोलाई चाहिँ अब समराइज गर्ने, अन्त्य गर्ने बेला आइसकेको छ। हामी चाहिँ अब आजको भिडियो चाहिँ अन्त्य गर्छौँ। अब फेरि अर्को भिडियो नआइन्जेलसम्मको लागि चाहिँ हामीलाई आज्ञा दिनुहोस्। हामी अहिले बिदा माग्छौँ। हस् त, नमस्ते।